राउ खोला र ताप खोलाको माछाको लोहो केलाइँदैछ। साउजी छैन, आफै बनाउने हो खाने हो। आम्मामा भाले रहेछ।
बुधबारे हटिया। अहिले चाहिँ म केपिलासगढी गाउँपालिका बाक्सिला बुधबारे आइरहेको छु है। यहाँ चाहिँ बुधबारे हटिया छ। यता चाहिँ श्री पृथ्वी मावि बाक्सिला। अब चाहिँ म यता जुन बुधबारे हटिया तपाईँहरूलाई यसो देखाउँछु है त। अनि यहाँको जुन केपिलासगढी चाहिँ यो डाँडामा, यो डाँडा या पल्लो डाँडामा हो। ल केपिलासगढीको हो। यता टक्कै म चाहिँ बजारतिर झर्छु। ल ट्याक्कै अब यतादेखि चाहिँ म तपाईँहरूलाई यो बुधबारे बजार देखाउँदै झर्नु पर्यो है। अनि यो चाहिँ पुरानो हेल्पपोस्ट। ल यो चाहिँ पुरानो गोरु खसी पार्ने ठाउँ अझै पनि रहेछ। यहाँ चाहिँ निकै बङ्दा गोरुलाई चाहिँ खसी पार्ने ठाउँ। बजार यहाँदेखि देखिँदैन रहेछ, म तल खन्डा देख्छु खच्चड। यहाँ चाहिँ योभन्दा आजभन्दा अलिक कति 1-1.5 वर्ष अगाडि चाहिँ आगलागी भएको थियो, 2 वर्ष अगाडि हो क्या। अहिले चाहिँ यहाँ बिल्डिङ सिल्डिङ बनिसकेछ। अनि जुन बुधबारे हटिया, जस बुधबारको दिन चाहिँ यहाँ दामी हुन्थ्यो होला। यहाँ बुद्ध मूर्ति छ। ल साथीहरू चाहिँ बाक्सिला बुधबारे हटिया, यता चाहिँ बुधबारको दिन हटिया लाग्छ।
अब यति कार्यक्रम यहाँ त कसले ल्याउँछ त यस्तो कार्यक्रम त गाह्रै छ नि हौ। यो मैले अमेरिका मेरो एउटा साथी थियो कि पहिले हामी पढेको उसलाई चाहिँ पऱ्यो।
यता चाहिँ खच्चरलाई सामान लोड हुँदैछ। के को भारी हो त यो? हजुर आलु कहाँ पुऱ्याउनु पर्ने? ए यता नजिकै। ल यो चाहिँ बुधबारे हटिया, यो लाइन चाहिँ चाँदीवाला रहेछ। अब यो चाहिँ पहिला अब धेरै भइसक्यो, लगभग आजभन्दा लगभग 13, 14, 15 वर्ष अगाडि आएको थिएँ। त्यसपछि आज आउँदैछु साथीहरू। ल बजारको दिन चाहिँ यहाँ योहरू पसल हुन्छ यो सबै। अनि यो लाइनतिर चाहिँ सुँगुर पाठाहरू पाउँथ्यो पहिले चाहिँ। यतातिर चाहिँ कपडा सपडा। अनि यो तल खाना चाहिँ मासु गोस खान्थ्यो पहिला, अहिले पनि ल यता चाहिँ मासु गोस खाँदो रहेछ। अनि यता तल चाहिँ ताप खोला, ताप खोला उतापट्टि रावा खोला, यता ताप खोला। यो कुन कुन गाउँ हो, यो गाउँ चाहिँ मलाई ठ्याक्कै थाहा छैन है। ल बुधबारे बजार, जसो बजार नलाग्दा त अब यस्तै सुनसान हुँदो रहेछ। अनि यहाँ पर चाहिँ पहिले फिल्म हल थियो, हामी फिल्म हेर्न आउँथ्यौँ, फिल्म हेर्थ्यौँ। ठ्याक्कै यो अगाडिपट्टि चाहिँ पहिले हाम्रो बाबाको पनि पसल थियो। ल यो चाहिँ स्वास्थ्य चौकी। अब यता म थोरै बजार तपाईँहरूलाई देखाउँछु। पहिले हाम्रो बाबाको पसल चाहिँ यहाँनिर थियो। यता हाम्रो तलतिर चाहिँ हाम्रो राखा जाने बाटो, यो चाहिँ हाम्रो राखातिर जाने बाटो, पुरानो बाटो। लगभग यो थियो होला हाम्रो बाबाको पसल चाहिँ। अहिले चाहिँ यो अब पुरै बजार समितिले डेरा बनाउनु भएको रहेछ। पहिला चाहिँ आफ्नो आफ्नै चित्राले बाँडेर हुन्थ्यो। ल यता चाहिँ भन्ज्याङ जाने, गढीतिर जाने।
ल साथीहरू, अहिले चाहिँ अब हामी राउ खोला र ताप खोलाको माछाको लोहो केलाइँदैछ। अब यसलाई चाहिँ हामीले आज यसको आफैले पकाएर खाँदैछौँ। आम्मामा भाले रहेछ। यसको लोहो निकालेर दामी हुन्छ नि त यो। साउजी छैन, आफै बनाउने हो खाने हो। यसलाई चाहिँ ट्याक्कै सुप लाएर यता पनि छ नि माछाहरू पुरा
पानी आइरहेछ होइन,
कसले आइरहेछ।
उता बाथरुममा जोड्ने।
बनाउँदै बेसी लास्टै हुन्छ।
हुन्छ हुन्छ, ठुलो हुँदैन।
यत्रै
कति चार बनाऊ। ओहो, एउटा एउटा केटलीमा हालौँ न।
लामा कुरी अन्डा हेर्नु नि है,
अन्डा पनि रहेछ।
ए यत्रो धेरै
यो चाहिँ पोसिलो हुन्छ।
हो। असला